प्राप्त हो। हामी सबैको भाव वसुधैवम कुटुम्बकम भन्ने भाव बोकेर सङ्घसगम सम्बन्धम सम्भव मनासी जातनम, संसार एक हो, सबै प्राणी एक हुन्, हामी सबै एक परिवार हो र नेपालको विकास यदि हुन्छ भने पृथ्वी पथबाट मात्रै सम्भव छ, सबै हुँदैन है त। गोरख राज्य र गोरख साम्राज्य पृथ्वी पथ भनेको पृथ्वीलाई स्वर्ग बनाउने पथ हो, पृथ्वीलाई ज्ञान दिने पथ हो, पृथ्वीभरि चेतना फैलाउने पथ हो। पृथ्वी पथ भनेको हामी सबै नेपालीलाई जोड्ने पथ हो। हाम्रो इतिहास हो, हाम्रो दिव्य उपदेश हामीले बिर्सिनु हुँदैन साथी हो। दिव्य उपदेश हामीले सम्झिएर त्यसैलाई हाम्रो मूल मन्त्र, हाम्रो संविधान मानेर यो देश विकास गर्न सकिन्छ। आज बिहान हामी अक्षय दाई अनि विक्रम दाई हाम्रो सबै टिमहरू बसेर यो देशलाई हामीले चाहिँ संसारकै धनी देश बनाउन सकिन्छ, संसारकै खुसी देश बनाउन सकिन्छ। यो देशका स्रोतहरू सदुपयोग गरेर शिक्षा, स्वास्थ्य सबै कुरा फ्री गर्न सकिन्छ। राजस्व प्रणाली र देवस्व प्रणालीबाट मन्दिरमा हामीले शिक्षा स्वास्थ्य दिन सकिन्छ, राजस्वबाट सबै कुरा गर्न सकिन्छ। संसारको सबैभन्दा पुरानो भाषा, पुरानो संस्कृति, पुरानो किताब, पुरानो सबै कुरा भएको हाम्रो नेपाली, हाम्रो संस्कृति, हाम्रो पाली। तर हामीले आज बिर्सेर अर्म पर्म बिर्सेर, ऐँचो पैँचो बिर्सेर हामी आज गुलाम भयौँ, हामी आज दास भयौँ, हामी दुनियाँको नोकर भयौँ, हामी दुनियाँको चाकर भयौँ। धान काट्ने मेला, मकै कोट्ने मेला, मकै छोडाउने मेला, गाईलाई हामीले महालक्ष्मी मान्छौँ, हामीले माता मान्छौँ, साँडेलाई मान्छ मान्छौँ, साँडेलाई पिता मान्छौँ, साँडे आयो भने शिवजी आयो भन्ने सोच्छौँ, गाई आयो भने महालक्ष्मी आयो भन्ने सोच्छौँ, कुकुर आयो भने भैरव आयो भन्ने सोच्छौँ, मुसा आयो भने भगवान् गणेश आउनुभयो भन्ने सोच्छौँ। हरेक प्राणीलाई भगवान् मान्छौँ, हरेक व्यक्तिलाई भगवान् मान्छौँ, सबैलाई मान्छौँ। हामीले हाम्रो देशमा आएर हाम्रो संस्कारमाथि प्रहार गर्ने, हाम्रो विश्वासमाथि प्रहार गर्ने प्रयास कसैलाई नगरोस्। हामी कसैको विरोध गर्दैनौँ, आफ्नो धर्म मान्नु, आफ्नो कर्म गरेर हाम्रो आपत्ति होइन। तर हाम्रो हिन्दुत्व, हाम्रो बुद्ध तत्त्व र हाम्रो किराँत तत्त्वमाथि जुन प्रहार भइरहेछ र जुन तरिकाले हाम्रो धर्म मास्ने प्रयास भइरहेछ, धर्म बिनाको देश हुँदैन साथी हो, अधर्मीको राज्य हुँदैन। यही भएर चुनौती दिन चाहन्छु, अधर्मीहरूको राज्य हुँदैन साथी हो। दुनियाँ धर्मले चल्ने हो, देश राष्ट्रको एउटा धर्म मान्ने त्यो धर्मले चल्ने हो। मेरो धर्म चाहिँ यो देशप्रति, परिवारप्रति, आफूप्रति, आफ्नो धर्मप्रति र हाम्रो वैदिक सनातन भनेको सबै धर्मको मूल धर्म हो भन्न चाहन्छु। र सबैजनालाई वैदिक सनातन जुन हाम्रो हिन्दू धर्म छ, हाम्रो बुद्ध किराँत छ, यसलाई नजुगाइकन यो देश बन्न सम्भव छैन। हाम्रो देश बन्ने भनेकै वैकुण्ठ मार्ग जाने, स्वर्ग जाने बाटो बनाउने, स्वर्गको बाटो बनाउने, चक्रहरू बनाउने, नेपालको गढी मालिकाको इतिहासहरू खोज्ने, हामीले सीता दक्ष प्रजापतिको दरबार बाह्रमा खोज्ने, महादेव र पार्वतीको मुक्तिनाथ र पर्वतमा खोज्ने, गौरी र शङ्करको यहाँ माथि खोज्ने, गणेश हिमालमा गणेशको खोज्ने, सबै कुराहरू सीता माताको त्यहाँ खोज्ने, अष्टवक्र गीता खोज्ने, होइन जलेश्वर महादेव खोज्ने, हलेसी महादेव खोज्ने, शिव सतासीहरू खोज्ने, जगन्नाथ बाजुरामा खोज्ने, ऋषिकेश गुल्मीमा खोज्ने, स्वर्गद्वारी हामीले प्युठानमा खोज्ने, उग्रतारा देवी हामीले डडेलधुरामा खोज्ने, हाम्रो शैलेश्वरी हाम्रो डोटीमा खोज्ने, सम्पूर्ण देवी देवताहरू खोजेर नेपाललाई संसारकै खुसी, संसारकै धनी र संसारकै सम्पन्न देश बनाउँछौँ र यही भूमिबाट संसारभरि सत्य र शान्ति फैलाएर एउटा पृथ्वी स्वर्ग बनाउन सक्छौँ। यसका लागि हामी बच्नु जरुरी छ, हाम्रो धर्म बचाउन जरुरी छ, हाम्रो इतिहास बचाउन जरुरी छ, हाम्रो संस्कृति बचाउन जरुरी छ। असत्यमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। असत्यले असत्य फैलाएको छ यो विदेशी मिडियाहरूले, यसलाई चिर्नु होला साथी हो। भ्रमै भ्रम फैलाएको छ देशमा, दुनियाँमा। देश गरिब होइन साथी हो, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो। हामी सोच बदल्ने हो, शिक्षा बदल्ने हो, नीति बदल्ने हो। संसारको माथि बसेर सानो सोच राख्नु पर्दैन साथी हो। हामी कस्तुरी जस्तो भइयो, आफैभित्रको सुगन्ध नभेटेर खुसी खोज्छ अमेरिका अस्ट्रेलिया धाइयो। खुसी त आफ्नै आमाको काखमा छ, खुसी त आफ्नै माटोमा छ। जननी जन्मभूमि स्वर्गादपि गरिएपछि जन्मिएको देश र जन्म दिने आमा प्राणभन्दा प्यारी हुन्छन्। हाम्री आमा प्यारी छिन्, नेपाल आमा प्यारी छिन्, गौमाता गाई आमा पनि प्यारी छिन् र धरती माता पनि त्यत्तिकै प्यारी छिन्। र हाम्रो धर्म र संस्कारलाई कसैले प्रयास नगरोस् भन्दै सारा नेपालीलाई जुट्न, उठ्न, देश जनता र धर्म बचाउने हाम्रो महाअभियानमा साथ दिन अनुरोध गर्दै हर हर महादेव, काल हर, कष्ट हर, दुःख हर, दरिद्र हर, पाप हर, विनाश हर, ताप हर, सन्ताप हर, हर हर महादेव शम्भु। जय पृथ्वी।
धन्यवाद।